हाम्रो बाली पूजाको लागि बङ्गुर चाहिँ यहाँबाट केटाहरूले बाँध्दैछ है साथीहरू। हामी चाहिँ बङ्गुर लिन आएको छौँ। यो नल तानौँ त, ठिक्कको रहेछ बङ्गुर बोक्ने। ल, बङ्गुर चाहिँ यहाँ राख्दैछौँ। सुधो रहेछ र मजाले पक्रिनु चाहिँ हामी सफल भएको छौँ। नल छिराइसकेको छौँ है हामीले चाहिँ, कसेर बोकेर लान आँटेको छौँ तयारी। कुन बाटोदेखि लानुहुने भेना? उँधो हाम्रो आजको युमाङ गर्ने ठाउँ चाहिँ अलि मुनि छ नि, तलतिर। सुँगुर बोक्नु सकेन हौ नि। लु गाह्रो बनाइसक्यो यार। हौ केटा। बाली पूजा आज रमाउनु पर्ने भनेको त सुँगुरले लात्तीले दिएर डाँडा कोट्याउनु आँट्यो त मलाई त। बिस्तारै हिँडौँ है। ओ हो हो, साथीहरू पछाडि आउँदैछ पालो दिने हामीलाई। ल, पिपले खेतमा ठ्याक्कैलाई पुर्याइसकेको छौँ हामीले चाहिँ। ल, हाम्रो बाली पूजा गर्ने ठाउँ चाहिँ ऊ यहाँ तलतिर धुवाँ आइरहेको, जस्ट मान्छे यसो हल्का जम्मा भइरहेको ठाउँमा चाहिँ यहाँ चाहिँ बाली पूजा आज गर्ने ठाउँ चाहिँ पुग्न आँटेको छौँ है हामीले, पुर्याउन आँटिसकेको छौँ बङ्गुर चाहिँ। ल, हाम्रो मामा यहाँ भेटिसकेको छु मैले अहिले चाहिँ। यहाँ थानको नजिकै हुनुहुन्छ उहाँ, अलि जान्ने बुझ्ने हाम्रो गाउँको मामा। अनि यहाँ यो थान हाम्रो यम्फुहरूको यसको के कस्तो रीति नै भनौँ एउटा होइन, संस्कार हाम्रो।
अब यो भनेको जग्गा जाङमा हो।
जग्गा दाङमा। त्यहाँ चाहिँ
जग्गा जाङमा भनिन्छ यो। अब यो हाम्रो यो गाउँ घरको एउटा जग्गा जाङमा सबैले मान्ने। एउटा भनिन्छ अरे यो
सित्रा, अन्डा, अक्षता राखिन्छ त्यहाँ पनि।
यो बप्पा मामा।
मामा भनेको चाहिँ
मामा भनेको बप्पाको मामा।
बप्पा भनेको चाहिँ हाम्रो यम्फुहरूकोमा बप्पालाई बाजे, मामा भनेको बोजू।
बोजू हो।
हाम्रो संस्कारमा चाहिँ बप्पा र मामा भनिन्छ। अनि त्यो
अनि यो पूजा। एउटा अन्डा राखिन्छ बप्पालाई। अनि मामालाई यहाँ छ बोजू।
बोजू, सित्रा राखिन्छ, लसुन सब राखिन्छ है।
सबै राखिन्छ।
भरे कुखुरा नि होइन?
कुखुरा कुखुरा चढाउँछ एउटा भाले, यहाँ मामालाई एउटा, यहाँ जग्गा जाङमालाई एउटा।
चढाउँछ। एउटा। अनि?
यो पारिवारीमा हाम्रो तिनवटा कुखुरा जान्छ, एउटा डिम्बा।
डिम्बा।
तिनवटा कुखुरा बाँधिन्छ। किल्ला गाडिसकेपछि यो किल्ला तिनवटा कुखुरा बाँध्नुलाई। अनि सिद्राहरू यस्तै लाग्छ।
विशेष गरेर यो थानमा चाहिँ विशेष पूजा युमाङ बाली पूजाको विशेष यहाँ गरिन्छ होइन।
हामीले गर्नुपर्ने
अनि घर प्रत्येकको यता चाहिँ तोम्बा राखिन्छ होइन?
यो चाहिँ के भनिन्छ भने, यो सबै तोम्बा राखेको छ, अब चोङ्गे पनि गाडेको छ, त्यहाँ सबैमा प्रत्येकमा हालेको छ, अनि तोम्बा राखेको छ।
कहाँनिर?
यो चाहिँ हाम्रो उहिलेदेखि पुर्खादेखि पुर्खादेखि गरी अहिलेको। यो मरेको मान्छेहरू चाहिँ पहिलादेखि मरेको मान्छेहरूलाई चाहिँ हामीले आज बुझाउने दिन।
शीतलाङमा कि के भन्छ होइन?
जस्तो पनि हो। श्राद्ध जस्तो पनि हाम्रो मरेको मान्छेलाई चाहिँ हामीले बुझाउने एउटा। यहाँ तल सुँगुर बाँधेको छु।
त्यहाँ तलतिर सुँगुर हामीले लिएर आएको छौँ अहिले भर्खरै। यहाँ तलतिर गाड्दै हुनुहुन्छ उहाँहरूले चाहिँ।
उहिलेको बाजे बोजूहरू मरेर आएको मान्छेहरू चाहिँ हामीलाई यो बुझाउँछ। आज हामी यो बाजे बोजूसँग चाहिँ हामी शक्ति माग्छु, बल माग्छु, हामी अन्न पनि माग्छु, हामी चरावा सबै माग्छु हामी। सबै मागेर चाहिँ हामी बिन्ती गरेर चाहिँ हामी यो सुँगुर मारिन्छ उहाँहरूको नाममा।
उहाँहरूको नाममा।
श्राद्ध जस्तो पनि पहिलाको मरेको मान्छेहरू चाहिँ हामीले अब श्राद्ध जस्तै गरेकै हामीले चाहिँ यो मान्य गरेको।
मान्य गरेको छौँ है हामीले चाहिँ विशेष। यो प्रत्येक घरको तोम्बा चाहिँ यसरी राखिन्छ है यो थानमा चाहिँ।
पनि नाचिन्छ।
च्याब्रुङ अहिले एकछिनमा नाचिन्छ होइन मामा?
च्याब्रुङ यहाँ झुन्डेको छ।
च्याब्रुङ बिहानै नाचिसक्यो नि एकचोटि। कहाँ कहाँ झुन्डिन्छ च्याब्रुङ हाम्रो? ए, यहाँ खोइ, यहाँनिर झुन्डिराखेको देख्न सक्छौँ हामीले। नाच पनि म अहिले एकछिनमा यहाँ देखाउन सक्नेछु हजुरहरूलाई। च्याब्रुङ चाहिँ हाम्रो यम्फुहरूको यस्तो बबाल तरिकाले नाच्ने काम हुन्छ साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले। हाम्रो यो युमाङको दिनमा चाहिँ यसरी च्याब्रुङ नाचिन्छ है। हाम्रो यो थानको अगाडि यो आँगन भन्छौँ क्या, यो आँगनमा चाहिँ एक सेम्बे दुई सेम्बे नाचहरू यहाँ नाचेको हेर्न सक्छौँ हामीले। अब 1 घन्टापछि चाहिँ गाउँको सबैजना यहाँनिर भेला भएर वनभोज जस्तै खान्छौँ। खाना सब खाएर हामी चाहिँ यो ग्राउन्डमा चाहिँ सबैजना नाच्ने कार्यक्रम हुन्छ साथीहरू। बङ्गुर चाहिँ यहाँ साथीहरूले पूजा गरेर नै लडाइसकेछ है साथीहरू। अब लु बोक्नु बोलाउ केटालाई। अब यसको बनाउनु पर्नेछ चटनी। सुँगुर पनि एक पाटा चाहिँ पिल्छाइसक्यौँ है हामीले चाहिँ। लगभग अब थोरै बाँकी छ पिल्छाउन चाहिँ। धुँदैछौँ है हामीले चाहिँ बङ्गुर धारामा। सफा बनाउँदैछौँ यहाँ चाहिँ क्लियर। बिस्तार बिस्तार सफा गर्ने, हात काटिन्छ है धेरैजना। बेसार लाउँदैछ है
बर्खा लाग्यो भन्ने जनायो।
आजको दिनदेखि चाहिँ बर्खा लाग्यो।
बर्खा लाग्यो।
लगभग।
पानी बोलाउने।
आज पानी बोलाउने सबै भइसक्यो आज।
उठाउनु पर्ने भनेको
अब लगभग सकिन लागेको छ है हाम्रो युमाङ चाहिँ।
यो सुँगुर ठ्याक्कै सोह्र धार्ने होला हौ।
बढेको मात्रै होला नि त। पोली खानेलाई जाऊ भाइ, पोली खाने खोइ देखाउ न त पोली खाने।
कसलाई लाने छ?
जहिले मासु झटर्छ यो भाइले एकचोटि बोडी कि आठबल झटर्दे। गोरुलाई राखिदिनु पर्छ त्यो। गोरुको काँधमा दलिन्छ है त्यो सुँगुरको नसा चाहिँ। ल, आन्द्रा निकालिसक्यो है। अब चाहिँ टाउको चाहिँ एकदम जान्ने मान्छेले धन्याउनु पर्छ है साथी हो। म चाहिँ भिडियो मात्रै बनाउँछु आज। हुन्छ, हुन्छ, अलिक जान्ने मान्छे चाहिन्छ कि अरूलाई पारा आउला जस्तो छैन केटाहरूलाई।
म टाउको यहाँ फोडिदिन्छु।
ल।
के साह्रो सिधा हो भएन। माछाले त्यति बिना लेउ हान्नै सक्दैन, अरू एकातिर हानेर हेर।
जिउभरि रक्ती। आमामामा। यहाँ चाहिँ पिस टुक्राएर चाहिँ सकिसकेको छ है अब लगभग। अब यहाँ घर प्रत्येकलाई अलिअलि काँचो मासु बाँड्ने चलन छ हाम्रो चाहिँ यहाँ चाहिँ। अनि माथि पकाउने पकाउँदैछ भने यहाँ चाहिँ टुक्र्याउने कार्यक्रम सकिन लागेको छ है। अब मासु आउँदैछ उता यत्रो सिल्लु उनेर सक्नुपर्ने हुन्छ है आज मासु। ल, मासु प्रत्येक घरले लाने भयौँ है, अलिअलि चाहिँ आधी पकायौँ भने यति चाहिँ लाने भइसकेको छौँ है हामीले चाहिँ। यहाँ दाम पनि लेखिन्छ हाम्रो यो युमाङमा चाहिँ। कुखुरा भालेको कसकसले इच्छा हुनेले, जति इच्छा हुने मान्छेले सबैले ल्याउँछ है कुखुरा चाहिँ। अनि यहाँ चाहिँ हामी समाजले दाम राखिन्छ है यहाँ चाहिँ।
यो त सस्तो भयो नि।
सस्तो भयो नि त यो फेरि अनि। यो सस्तो भयो नि त।
500 त राख्दे।
550सम्म राख्दा हुन्छ क्या? 550सम्म राख्दा हुन्छ यो।
500 राख्थ्यो। 50, 50 किन झुन्ड?
ठिकै रहेछ।
हामी नै बोल मागी खाने, अलि सस्तो सस्तो दियो भने हामीलाई एकदम राम्रो हुन्छ क्या।
हुन्छ, हुन्छ, एकदम।
250 को होला यो। कति हो? 250 हो। त्यसो भने त त्यो सस्तो भयो नि त। त्यो त सस्तो भयो नि त।
500।
अनि सानो चाहिँ?
500।
500 हो नि त, यो सानो।
यो त 200।
250।
200 चाहिँ हो।
तुलनामा।
त्यो 200 चाहिँ हो।
250।
200।
अनि गर्नुहोस् त, त्यसको तुलनामा भनेको मात्रै। Step step.
यहाँ चाहिँ हामी यसरी समाज बसेर यहाँ चाहिँ दाम राखिन्छ है साथीहरू। यहाँ वरिपरि घुमेर हामीले चाहिँ यसरी रेट राख्छौँ है। हाम्रो चाहिँ समाजले यसरी राख्ने चलन छ हाम्रो बाली पूजामा चाहिँ। सेवा गनिमी आगो पायो।
300, यो दुईटा 300, 1000, 800।
शक्ति चाहिँ के को शक्ति चाहिँ माग्ने भाइ, के को चाहिँ शक्ति भनेको धेरै हुन्छ।
शक्ति भनेको हामीलाई आत्मबल।
आत्मबल। अनि?
हावा असिना पनि रोकिदिनु, हावा बतास पनि
हावा असिना एकदम रोकिदिनु। हामीले गरेको खेतीपाती बाली नाली एकदम असिनाले नलगिदिनु। चरावा एकदम गनिङी आइगेमा दिन गनिमी। कुखुरालाई चाहिँ आज चढाउने बेला भइसकेको छ हाम्रो यहाँको यो के थान पो? बप्पा मामी थानगी चाहिँ यो आयो, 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 आयो। आएको मिन्दु। यहाँ चढाइन्छ यो भालेको ब्लड चाहिँ। आयो, आयो।
आयो आयो, पूजा सफल होला जस्तो छ, आइसक्यो। यो चाहिँ मुनि मुनि राखिन्छ भने मारेको कुखुरा चाहिँ यहाँ है सर्वङ्ग चाहिँ सोल्टीले एकदम बवाल काट्नुहुन्छ नि। ऊ करर आइसक्यो, एकै फकमा भेट्यो, निकै राम्रो कुट्यो, ठाउँमै भेट्यो क्या यसलाई चाहिँ।
हाम्रो दोख बखाल गाउँघरमा केही छैन।
छैन, अहिले राम्रो छ पूजा। हाम्रोमा चाहिँ खानै पछिको कुखुरा हेर ठाउँमै चुट्नु भयो यो चाहिँ। यो ठाउँको त्यहीँ ब्लड हुन्छ यिनीहरूको चाहिँ। सोल्टीले चाहिँ यसको सर्वङ्ग राँगाको जस्तो छिल्नुपर्छ है। यो युमाङको कुखुरा चाहिँ यसरी ए बब्बाल छिल्नु भयो है हाम्रो सोल्टीले यसरी साथीहरू।
सबै
यो यसको छाला सर्वङ्ग चाहिँ डल्लै यहाँ माथि चढाइराखेको छौँ यहाँनिर चाहिँ ट्याक्कसँगले।
खुट्टा पनि हुन्छ नि।
साह्रो छिटो पो काँडै हुँदो रहेछ नि कुखुराको छाला त, मिठो छ। लु निकालो त भाले सर्लक्क। आमामा मासु मात्रै निकाल्नु भयो यहाँ सोल्टीले चाहिँ। आम्मामा सर्वङ्ग ठुलो हुँदो रहेछ नि त नि तल त्यो मासुभन्दा हेर। आमामा यो चाहिँ भुतलाई मात्रै छालाई मात्रै साथीहरू। यहाँनिर हावाले लड्नु हुँदैन है फेरि होइन। ल यो बाँसमा चाहिँ के को सर्वङ्ग? वामी सर्वङ्ग झुन्ड्याउँछौँ। सर्वङ्ग झुन्ड्याउने चाहिँ बाँस ल्याइसकेको छ, झुन्ड्याउनुलाई सुरु गरिसक्नु भएको छ यहाँ हाम्रो सोल्टीले र धन सर हुनुहुन्छ दुवैजना। यहाँ चाहिँ हाम्रो भेना तपाईँले चाहिँ यो गर्नुहुने होला नि त।
मैले एउटा हाम्रो संस्कार रहेछ होइन, यो भाले
संस्कारलाई पुरा गर्नु पर्यो नि त।
फलो गरिरहेको छु है भाइ।
ल ल ल ओके छ ल। आमामामा यसरी पो उनीहरू झुन्ड्याउने गर्छ है हाम्रोतिर चाहिँ। सलाला गयो आकाशमै पुगिगयो नि हौ भाले त भेना, झर्दैन, खतरा उनेको छ नि। यो थानको छेउमा चाहिँ यसरी भाले झुन्ड्याउँछ है साथीहरू। यो थानबाट चाहिँ भालेको यो सर्वङ्ग चाहिँ उत्तरपट्टि फर्काउने गर्छ है हाम्रो युमाङमा चाहिँ साथीहरू। यम्फुहरूको युमाङ गर्दा चाहिँ कुखुरा पोलिसक्नु आँट्यो म्याम?
सक्न आँट्यो।
ए ए ए ल ल ल ल दुवैजना चाहिँ यहाँ कुखुरा पोल्नेमा। खानाको कुक चाहिँ सल्दाई।
खाना अब हेर भाइ पाक्दैछ। लु त्यो यता निकाल, ओचेक बनाउने क्या।
कस्तो अचेक बनाउने?
न
के तिते बनाउने? ल यो ल प्याजहरू पनि रहेछ खाना। ल खाना पाक्दैछ अरू भाँडामा नि।
अलि मिठो बनाउनु पर्यो नि राम्रो किसिमको।
खाना मिठो बनाऊ है, तिते नि राम्रो बनाउनु पर्छ आज है। कुखुरा ल कुखुरा टुक्र्याउनेमा चाहिँ हाम्रो माइला दाई पर्नु भएको छ। ल भतिज चाहिँ पोल्नेमा नि। कुखुरा राख्ने चाहिँ यहाँ तप्चे छ, अझै पोल्दैछ नि होइन? छ नि अझै तलतिर नि दुई चारवटा ल ल्याउनु पर्छ, त्यो पनि पोल्नुपर्छ। यो त अघि सर्वङ्ग काटेको त्यो सक्नु आँट्यो दाजु, टुक्र्याएर सकिन आँट्यो। ल
अब टुक्र्याएर अब गम गम खानु मात्रै बाँकी छ भाइ।
ल ल ल हाम्रो दाईको यहाँ डिपट आज होइन एकदम ठिक छ, डिपट छ आज। यो आन्द्रा के वचेकमा बनाउनुलाई सुरु, अब यो ओल्च्याएर टुक्र्याएर बनाउने होइन त दाजु? ल ल ल ठिक छ। ल यो बङ्गुरको आन्द्रा हो त्यो चाहिँ भने। यो चाहिँ हाम्रो दाईको काम चाहिँ आज यो
म कुकिङ गरिराखेको छु आज चाहिँ नि यो मासुले चाहिँ दुनियाँलाई चाहिँ नि दसैँमा चाहिँ एकदम बलियो बनाउने प्रोसेसमा मैले पकाउँदैछु।
भुटान। ल ल ल गुड गुड गुड। एकदम कस्तो खालको ग्रेभी हो कि?
एकदम ग्रेभी, चाहिँ एकदम बलियो मजबुत हुने गरी सबैलाई हाँसिलो खुसिलो हुने गरी एकदम पकाउँदैछु म।
ग्रेभी टाइपको बनाउनु। ल ल
सबैजनाले भरे चाखेर चाहिँ विचार गर्नु होला यो कस्तो किसिमले बनाएछ भनेर।
धेरै टेस्टीको बनाउनु नि त, भाँडा बङ्गिने गरी चलाएपछि त यो निकै टेस्टी हुन्छ होला पक्कै पनि। हाम्रो दाईको
भाँडा चाहिँ अलि सोझो है दाजु।
सोझ्याउनु नि पर्छ। ल चलाइ खतरा रहेछ, भाँडै बङ्गिने गरी चलाएपछि त एकदम टेस्टी हुने भइगयो नि तरकारी। खोइ तेल वचेकपाको लागि तेल कम भएछ नि हौ है, आधी प्याकेट मात्र रहेछ नि त।
अलि कम भयो।
वाचेक्पाको लागि यहाँ छ, शिखर चाहिँ तयार गरिसकेको छ यहाँ। भुटो न एकछिन।
लाखे, लाखे। होइन, अहिलेसँग भुट्नुपर्छ। भयो, भयो, भयो।
चलाइ चाहिँ ठिक छ, तर अब चुला भत्काइदिने हो। चलाइ खतरा रहेछ, बटङ टङ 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 टङ, बटङ टङ टङ, मेसिन जस्तो, होइन? खतरा रहेछ। वाचेक्पा चाहिँ बब्बाल बनाउनु पर्यो है।
चोप्नु लाग न। चोप्नु? फ्यान लागिसक्यो, अब हमाङ लाउनु छैन।
भान्जा वाचेक्पा हो यो?
हजुर, हजुर। यो अनि खोइ, अनि रस लगाइसक्नु भएको थियो।
आमामा, वाचेक्पा त अनि कस्तो रस बढी देखिन्छ त अनि।
पोखेर ऊ बाहिर त गयो।
सुकाउने हो?
आगो लाउ न, भात, आगो लाउ न। भात हालिहालौँ न, के छ? भातको सट्टा।
भातको सट्टा नक्पै नक्पा खाओस् अरे। अनि पखाला लाग्यो भने न?
पखाला लाग्यो भने अनि सिटामोल दिनु पर्छ।
सिटामोल अरे। धन सरले चाहिँ पखाला लागेपछि सिटामोल खान्छ है साथी हो। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले।
जीवनजल खानुपर्ने, रकमले सिटामोल
खाएछ। जाँड जम्मा भयो नि हाम्रो आज याम्फुहरूको। एकदम आज युमाङ हाम्रो चाहिँ जाँड एकदम मिक्स छ यहाँ। यहाँ परतिर भान्सा स्टार्ट गरिसकेको छौँ। जाँड भान्सा चाहिँ हाम्रो यहाँ है। आमामामा, जाँड भनेको त कति खाने साथी हो। जाँड खाने ठाउँ चाहिँ यहाँ है हाम्रो।
मिसेको रहेछ, त्यो अमिलो डल्लो भेटेँ मैले।
लु, लु, खाइसक्यो काका जाँड? खाइसकेको जाँड?
छैन।
झिरमा र सब मिक्स छ नि आजको जाँड, होइन?
सबै मिक्स।
मिसाइदियो आज। 30-35 घरको जाँड मिसाएर बबाल कडा बनाइसक्नु भएको छ यहाँ जाँड चाहिँ हाम्रो। यहाँ निनी, नाना, गिनाहरू हुनुहुन्छ। ल, चढाउने खाना लाँदैछौँ है हामी चाहिँ। यहीँ रहेछ। को त हौ? ल, आजको यो चाहिँ बप्पा, यो मामा, उँभोको जेठी मामा, कान्छी मामा, यो दुईटा बप्पाको दुईटा मामा मुनि हुन्छ भने जेठी उँभोको कान्छी सँगै भएको। यो सक्ने बित्तिकै यो खुवेवारेङ भन्छ, वारिपारि है, यो चाहिँ पूजा हुँदैछ यस्तो। सबैजनालाई नमस्कार। अब उठाइसकेको छौँ है, अब जान लागेको छौँ हामी चाहिँ। यहाँ चाहिँ मुख जुठो बनाउनु आँटेको छ है। अब यो स्टार्टिङ है हाम्रो यहाँ चाहिँ। यो यासी खुबा चाहिँ इगोबी दुपमे गानिमी ग्रुप। योम्बोक सकेपछि इगो यासी पायो, इगा ठपायामी चाहिँ सिखे पायो इगा। अब चाहिँ भान्सा चालु भइसकेको छ है हाम्रो चाहिँ। बङ्गुरको होइन यो भतिज? कुखुराको चाहिँ दाजु हो भान्सा? ल, अब चाहिँ खाना खाने बेला लगभग भइसकेको छ है हाम्रो यहाँ चाहिँ। अब सुरुवात हाम्रो युमाङमा चाहिँ आज खाना खाने बेला लगभग भइसकेको छ। लाइन चाहिँ धेरै लामो, हेर्न सक्नुहुनेछ हजुरहरूले। ल, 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 लाइन धेरै लामो छ हाम्रो, होइन? खाना आएको छैन तर यहाँ। ए, ल, ल, ल है, हाम्रो भाउजू हुनुहुन्छ यहाँ चाहिँ। खाना खानलाई तयारी छ है हाम्रो यहाँ केटा पार्टीको चाहिँ यहाँ। ल, नाच्ने नाचिरहेको छ है। यो खाना खानुलाई तयार हो नि, होइन? ल। ल, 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 माम आउनु आँटिसकेको छ है। एकदम तयारी छ, एकदम तयारी छ है खानालाई चाहिँ हाम्रो यहाँ आज युमाङ चाहिँ। मदेखि स्टार्ट भयो है, यहाँ वाचेक्पाको सुरु भयो हाम्रो चाहिँ। तरकारी आउनु बाँकी है। खाना र वाचेक्पा चाहिँ यहीँ मिक्स छ हाम्रो चाहिँ। खाँदैछ नि वाचेक्पा, होइन दाजु? सोल्टी खाइसकेको वाचेक्पा जति? ए, ल खानुपर्छ है। खाना आउँदैछ। होइन, भाइलाई चाहिँ खाना कत्रो दिएछ त अनि। सक्छौ भाइ? आमामामामा हो।
दाइले खाना खाइसकेन त्यत्रो?
सकेन, यो बच्चाले पनि सकेन।
ए, यत्रो खाना खेर जाने हो। मेरो नि सकेन यो खाना, यो तिउन पनि सकेन। कसलाई दिउँ हौ? अब जुठो मिल्ने कोही छैन। ल सक्नु है त। ल तपाईँको चाहिँ आज हाम्रो चाहिँ यहाँनिरको च्याब्रुङ नाच हामीले हेर्न सक्छौँ सबैजनाले। यहाँ बब्बाल च्याब्रुङ नाच नाच्ने कार्यक्रम नै भइरहेको छ है आज हाम्रो यो युमाङको दिनमा चाहिँ। अब चाहिँ लगभग फिनिसिङ हाम्रो चाहिँ भइसकेको छ है। अब फिनिसिङ, अब भतेर उठाउने बेला भएको छ है। युमाङ ओवाङ अब लगभग हुन लागेको छ हाम्रो चाहिँ। त्यही भएर यो च्याब्रुङ नाच अन्तिममा चाहिँ यसरी हामी पालै पालो गरेर नाच्छौँ। सबैजनाको नाच यस्तो बवाल हुनेछ है। अब यो पनि एकदमै रमाइलो रोमान्टिक तरिकाले एकदम नाच नाचिराखेको हेर्न सक्छौँ हामीले चाहिँ। एकदम बिन्ती गर्ने बेला भएको छ हाम्रो चाहिँ। विशेष चाहिँ यहाँ पनि हुन्छ हाम्रो चाहिँ 30-35 घरको आज बल बिन्ती सब माग्छ। यो शीतलाहाङमा यो तोम्बा घर प्रत्येक धुरीको राखेको हुन्छ हाम्रो यहाँ चाहिँ। अब यसलाई चाहिँ पुजारीले थालिसक्यो है। अब चाहिँ पुजारीले थालिसक्यो ओवाङको लागि। यहाँ चाहिँ स्टेट हुन्छ है साथी हो। यहाँ सबैले सेउला बोक्नुपर्ने हुन्छ हाम्रोतिर चाहिँ यसरी। सेउला सिधा बनाएको दाइ? ए, पर्दैन मलाई चाहिँ, यति छोटो मात्रै बोक्ने साथीहरू सेउला चाहिँ। ल, यो ड्रममा चाहिँ जाँड छ है साथीहरू। यहाँ एकदम धुप पोल्ने ठाउँ छ यस्तो। यो सहरमा चाहिँ धुप पोल्ने गर्छ हाम्रोतिर चाहिँ। यो चराउ मागेर चाहिँ फर्किसकेको छ है, अब घरतिर फर्किसकेको छ है सबैजनाले खाएर। हाम्रो यो युमाङ चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले। केटाकेटीको लस्कर अगाडि लगाएको छौँ हामीले चाहिँ। त्यस पछाडि हाम्रो यस्तो छ है साथी हो। हाम्रो यम्फुहरूको यो रीतिमा चाहिँ यस्तो बाली पूजामा चाहिँ यसरी हामी गर्छौँ युमाङ चाहिँ यो तरिकाले। घाँसको भारी नै बोकिसकेको छ है यो वाङ गर्ने टोलीले चाहिँ आज। विशेष गरेर हामीले हेर्न सक्छौँ। ओवाङको लस्कर धेरै छ है आज चाहिँ साथीहरू, हेर्नु सक्नुहुनेछ हजुरहरूले। अझै पनि हाम्रो ओवाङ टोलीको भिडियो गर्नको लागि यो माथि डाँडामा बसेर पुरा क्लियर तरिकाले भिडियो गरिरहेको हेर्न सक्छौँ है। यो माथिल्लो बाटो एउटा डाँडामा चाहिँ यसरी लगभग हामी चाहिँ गाउँ पुग्न आँटिसकेको छौँ है। अब यो सेउला चाहिँ के को लागि भन्नुहुन्छ होला साथीहरू। हामी चाहिँ लगभग गाउँ पुग्न आँटिसकेको छौँ घरतिर। हामी अन्तिममा हिँड्नेले चाहिँ एउटा यसरी ढोल बजाउँछौँ। ल, हामी चाहिँ घर आइपुगिसकेको छौँ। विशेष गरेर अब यहाँबाट चाहिँ समाप्त हुन्छ है। अब दुई चार घर यसरी नै घुमेर। यो चाहिँ दोस्रो घर है, हामी दोस्रो घर आइपुगिसकेको छौँ।